नेपालीलाई चाहिँ बाहिर जाँदाखेरि पनि हेर्ने अनि बाहिरबाट आउनेलाई पनि निगरानी गर्ने भन्ने कुराहरू त्यो चाहिँ अहिलेको यो 80 82का लागि चाहिँ त्यो चाहिँ अहिले नियम बनाएको भन्ने बुझेँ। त्यो बनाउनै पर्थ्यो। अर्को कुरो अब यहाँनिर हेर्दाखेरि मलाई पनि त्यो एउटा कुरो अब साथीले भनेको नदोहोऱ्याउँदा त हुने, तर दोहोऱ्याउनै मन लाग्यो। इङ्ग्लिस भएको ठाउँमा नेपाली पनि लेखिदिन पाएदेखि सजिलो हुन्थ्यो। हामी अलि इङ्ग्लिस कमजोर भएका मान्छेहरूलाई त्यस्तै लाग्छ।
सङ्घीय सरकारलाई सचेत गराउनेदेखि लिएर अहिलेको चाहिँ तपाईँको 2072को संविधान अनुसार नयाँ चाहिँ तपाईँको अध्यागमन ऐनको आवश्यकता देखिन्छ, जसले समग्र रूपमा यो अब 2049को ऐनलाई टेकेर विभिन्न खालका नियमावली, कार्यविधि, कार्यादेश, कार्यविधि, सर्कुलर बनाएर चलाएको, त्यो मन्त्री स्तरीय पनि चलाएको देखिन्छ, डिजी स्तरीय पनि चलाएको देखिन्छ। त्यो खालको मैले देखेँ। समग्र रूपमा यो प्रतिवेदन राम्रो बनाएको छ। यसमा चाहिँ हामीले थप अध्ययन गर्दै जाँदाखेरि, छलफल गर्दै जाँदाखेरि थप केही कुरा पनि हुन सक्छन् फेरि यसमा। त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ र फुल समितिमा यसलाई छलफल गरेर एउटा प्रतिवेदनको रूपमा थप चाहिँ राष्ट्रिय सभामा पेश गर्नेछौँ।
यो भिजिट भिसाको अध्ययन गर्ने सन्दर्भमा चाहिँ एकदम यति मसिनो गरी चाहिँ सुझावहरू चाहिँ त्यो समस्या पहिचान गरिएको छ कि ती किन भयो त त्यस्तो हैन भन्ने सन्दर्भमा चाहिँ हाम्रो अनुगमन एकदमै कमजोर रहेको, नीतिमा नै अस्पष्टता रहेको, हाम्रो एकदमै प्रविधि पुरानो रहेको हैन, त्यसपछि मानव संसाधन जसलाई हामी श्रम शक्ति भन्छौँ एकदमै कम भएको, अपर्याप्त रहेको र यो वैदेशिक रोजगारसँग यो भिजिट भिसा प्रकरण पनि जोडिएको अर्थात् यसको दुरुपयोग भएको भन्ने जुन एकदमै मसिनो गरी यसका चाहिँ समस्याहरूलाई केलाइएको छ, यो एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। र यो भिजिट भिसा प्रकरणहरू किन घटियो भन्ने सन्दर्भमा चाहिँ हाम्रो चाहिँ प्रशासन, अध्यागमन प्रशासन एकदम कमजोर रहेको, श्रम नीतिमा समस्या रहेको, कागजात प्रमाणीकरण र अन्तर्राष्ट्रिय समन्वय प्रणालीमा संरचनागत हैन कमजोरी रहेको र कृत्य कागजहरू चाहिँ बढी बनेको। अब हामी जाँदा भ्रमणमा जाँदा हामीले थाहा पायौँ बागबजारमा ती कागजातहरू तयार भएर साटछुटै हुन्थ्यो भन्ने खालको कुरा, यो कुरा पनि मतलब चाहिँ यसमा चाहिँ औँल्याइएको र सरकारी कर्मचारीदेखि एयरलाइन्स ट्राभल एजेन्सीसम्मको है मिलोमतो भएको, जसलाई हामी प्रणालीगत भ्रष्टाचार भन्न सक्छौँ, यस्तो रहेको कारणले गर्दाखेरि यो भिजिट भिसा असाध्यै चाहिँ बदनाम रह्यो र यसले हाम्रो कानुनी राज्यलाई चाहिँ कमजोर बनाउने काम गर्यो भन्ने जुन निष्कर्षहरू निस्केको छ यो असाध्यै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यसपछि गएर अन्तिममा चाहिँ यो अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ त यो अध्यागमन नीति सम्बन्धमा भन्ने खालको कुरा पनि यहाँ औँल्याइएको छ।